जनता शोषण गर्ने विधान घोषित भएको दिन नेसनल डे हुन्छ।
उहुँ, उहुँ,
जसले शोषण गरेर खान्थे उनीहरूको लागि नेसनल डे हो, आम जनताको नेसनल डे होइन त्यो संविधान दिवस भनेको हो।
उहुँ। राष्ट्रिय झन्डाको बिजोग हेर्नु।
राष्ट्रका हुँदै होइन, दाम खाएर आएको मान्छे काम त्यसको झन्डा बोक्ने, सिद्धियो भनेपछि फालिदियो। पाङ्ग्रेलाई त्यो पाङ्ग्रेलाई राष्ट्रिय झन्डाको महत्त्व हुनु पर्यो नि, उसलाई 5000को महत्त्व हो, पैसा दिएर बोलाएको, त्यसले बोकेको झन्डा फालेको हो।
उहुँ।
जनता शोषण गरेर आफू मोटाउनेहरू यी डाकाहरू बोइलर कुखुरा हुन्, सरभन्दा माथि होइनन्। यिनीहरू सिंहदरबारको घेराभित्र निषेधाज्ञा लगाएर भित्र बस्छन्। त्राई माम त्राई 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 माम, त्यो के कामले आएको त्यो खटाएर त्यत्रो प्रहरीलाई बिहानदेखि बेलुकासम्म भात खान नदिएर बेलुका केरा र त्यो अन्डामा टारेर त्यो प्रहरीहरूलाई दिनभरि फुर्सद नदिएर बिचरा अब तिनीहरूको काम पनि त्यति हो, 24 घन्टा ड्युटीमा लगाएर उसको 2 मिनटको कार्यक्रमलाई राज्यको करोडौँ रुपियाँ खर्च गरेर देशको जनताले चित्त बुझाएको होइन, जनताले गाली गर्न लागि जोगिनु पर्ला भनेर हिँड्यो।
एकै मिनटमा भाग्नु पर्थ्यो प्रधानमन्त्री। 5000 प्रहरी सुरक्षाकर्मी खटाइएको थियो अरे।
त्यो निरीह त्यति खच्चड के भन्नु त लाज मर्दो पद, त्यही अमेरिका घुमेर खानलाई
अमेरिकामा पनि विरोध गर्न तयार छन् रे कालो झन्डा देखाउन।
छन्, गर्दै गर्छन्। अहिले अनुहार देख्यो कि रिस उठ्छ भने सपना पनि देख्नु नपरोस् भने जस्तो छ अहिलेको डाका काङ्ग्रेस। जनता मारा, जनता लुटेरा, लुट्ने वैधानिक लुटेरा काङ्ग्रेसले 2 महिनासम्म त्यो सदना हल्ला मात्रै गरेर जनतालाई लगाएर सहकारीको पैसा ढिला गराउन, जो आफै अरबौँ रुपियाँ पैसा सहकारीको ठगेर खाएको छ। अर्को एमाले काङ्ग्रेसलाई माफ गर्ने गरी सहकारीको पैसा ठगेर खाएको छ होइन। वैधानिक ठग पार्टी एमाले, वैधानिक ठग पार्टी, भ्रष्टाचारको सिङ्गो पार्टी भ्रष्टाचारी, सिङ्गो पार्टी भ्रष्टाचारी भएको एमाले त्यसले सर्वस्व खाएको छ।
नीतिगत भ्रष्टाचारी।
समिति बनाएर 3 महिना 4 महिना त्यो लगाए, 2 महिना त्यो 4 2 6 8 महिनासम्म जनता छोराले ओहो विधेयक आउँछ के गर्छ भने पछाडि यहाँ हिजो विधानको लिएर आएर त्यो रवि लामिछानेलाई दोषी बनाउने बेला अब काहीँ दोष भेटिँदैन, काहीँ दोष नलाई हुँदैन, कसैको राजनैतिक रूपमा जोगाइदिन पर्ने छ होइन, कसले राजनीति छोड्ने, कसको समूह पार्टीले छोडिदिने रे, कसैका कसैको व्यक्तिले छोडिदिनु पर्ने रे, दुइटैलाई छोड्न नपरी गरी मिलाएर नरबा कुञ्ज र अश्वत्थामा हत हत युधिष्ठिरले झुट बोले गरेर त्यहाँ प्रतिवेदन बोकेर लिएर आए। चाहेमा कारवाही गरेर लिएर गएर थुनिहाल्न पनि मिल्ने, उतिखेर तपाईँ हामी जस्तो हो भनेदेखि रवि लामिछाने थुन्नलाई एक दिन पनि लाग्दैन चाहेमा, नचाहेमा त रवि लामिछानेलाई दाग पनि लाग्दैन।
त्यो अराको कर्म त।
72,000 भोटको नेतृत्व गरेर गएर 63,000लाई पेले होइन। यस्ता पाङ्ग्रेहरूका यिनका नि गफ गरेर बस्नु, यिनको नि नाम लिनु,
दुर्गा प्रसाईलाई जुन अदालतबाट पक्राउ पुर्जी जारी भयो, साइबर क्राइमको आधारमा भनिएको छ, फेरि पक्राउ पनि पर्दैनन्, घर बाहिर प्रहरीले घेरा हालेर बस्छ, दुर्गा प्रसाई घरभित्र मिडियाको तमासा गरिरहेछन्। यो के को सुटिङ भइरहेछ दुर्गा प्रसाईको घरभित्र?
यही हो, यसैलाई भनिन्छ नौटङ्की। दुर्गा प्रसाई थर्काऊ, बाहिर आन्दोलन गर्न नदेऊ अनि आफू जोग्य। पहिला पनि त्यही गरे त हो नि, दुर्गा प्रसाईलाई माइतीघर मण्डलामा अर्को अरली काँडाले लिएर गएर छेके, बाह्र हाले।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
देशले भर्खरै नेसनल डे मनायो होइन, कन्सर्ट गरेर
पैसा जनताको पैसा लुटेको पैसा अलिकति तल आयो, के मनायो त्यो?
तर केपी
के को नेसनल डे हुन्छ?
जनताको आयोजना भनियो, राज्यबाट करोडौँ झम पारिएछ नि त्यहाँ।
त्यही पार्ने गरी त अनिखेर कार्यकर्तालाई शुद्ध खर्च दिएर खटाएर अनि मान्छे गाली गाली गरी गरी निकाले अनि
बालेनका समर्थकहरू भन्दै कुर्तै खेद्दै होइन,
त्यहाँ लखट्दै गरेर पालन समर्थक भनेर वाइसिएल प्रयोग गरियो, त्यो पनि खर्च दिएको, खर्च दिएर आस्थाले हो र भने नेपाली काङ्ग्रेसले आदर्श भन्ने चिज नेपाली काङ्ग्रेसले ढुसी पारिदियो होइन, सिद्धान्त भन्ने चिज नेकपा एमाले कुहाएर छोडिदियो र विचार भन्ने कुरा चाहिँ जनताको माझ बोकेर जानलाई माओवादीले त्यसलाई सत्यानाश गराइदियो।
खर्च दिएर।
त्यसकारण अहिले तपाईँले विचार, आदर्श होइन सिद्धान्त भनेर सङ्गठन गर्न जानुभयो भने मान्छेले गाला फुट्ने गरी हिर्काउँछ, कोही पनि समर्थन गर्दैन।
होइन, संविधान दिवसको दिनै त्यो नेसनल डे भनेर मनाउनु, उत्सव गर्नु त्यो के थियो त?
त्यो एउटा न्यु चाहिन्छ भने गाली गर्न र कराउनलाई खड्ग प्रसाद गिरीलाई त्यो एक ठाउँ गएर बोलेर भन्नुपर्ने हुन्छ। तपाईँले देख्नु भएन त्यो दुर्गा प्रसाईलाई एक महिना अगाडिदेखि घटना होइन, यदि साइबर क्राइम थियो भने अहिलेसम्म त्यो उजुर गर्न जाने बित्तिकै किन के उजुरी नलिया होइन, क्राइम थिएन भनेदेखि यो सदन बन्द भएपछि सदना सांसदहरूले पनि कुरा उठाउलान् भनेर त्यो सदन सब फेस गर्न गाह्रोले सदन अन्त्य गरिसके पछाडि पक्राउ पुर्जी बनाइएको छ।
होइन, यो नेसनल डे भनेको त अब जस्तो विदेशी उपनिवेशबाट मुक्ति पाएको दिन, विदेशी अब शत्रु हुन्छ त्योबाट मुक्ति पाएको विजय भएको दिन पो उत्सव मनाउनु पर्ने, किन मनाइयो भन्ने तर्क छ।
त्यो पैसा खर्च गर्न खानालाई के को नेसनल डे हुन्छ? त्यो एउटा त्यो चार खेसरा आएको, त्यो पनि जनतालाई काम नलागेको, यिनीहरूलाई उपयोग गर्न पर्याप्त मात्रामा उपभोग गर्ने ठाउँ भएर जनता शोषण गर्ने विधान घोषित भएको दिन नेसनल डे हुन्छ।
अह
जसले शोषण गरेर खान्थे उनीहरूको लागि नेसनल डे हो, आम जनताको नेसनल डे होइन त्यो संविधान दिवस भनेको हो।
राष्ट्रिय झन्डाको बिजोग हेर्नु,
त्यो राष्ट्रका हुँदै होइन, दाम खाएर आएको मान्छे काम त्यसको झन्डा बोक्ने, सिद्धियो भनेपछि फालिदियो।
राष्ट्रिय झन्डा फाल्न मिल्छ र अझ नेसनल डे भनेर?
अब त्यसलाई के थाहा, त्यो पाङ्ग्रेलाई राष्ट्रिय झन्डाको महत्त्व हुनु पर्यो नि। उसलाई 5000को महत्त्व हो, पैसा दिएर बोलाएको, त्यसले बोकेको झन्डा फालेको हो।
तर ओलीले दिउँसो आउने आँट गरेनन्, राष्ट्रिय सुरक्षा थ्रेट छ भनेको थियो अरे, राति लुकेर आए त्यो पनि अब नेसनल डे भनिएको छ, राष्ट्रिय पोसाकै नलाई भन्ने विरोध छ अहिले।
त्यो तपाईँको अस्तिदेखि नै त्यो पोहोरैदेखि सरकार सिंहदरबारभित्र बस्नलाई वरिपरि होइन निषेधित क्षेत्र घोषणा गरेर ब्रोइलर कुखुरा पाले गरेर पालेको छ यी डाकाहरूलाई हामीले। अहिले सदना भएको सरकारमा भएकाहरू यी जनताका डकैतहरू, जनता शोषण गरेर आफू मोटाउनेहरू, यी डाकाहरू ब्रोइलर कुखुरा हुन्, सरभन्दा माथि होइनन्। यिनीहरू सिंहदरबारको घेराभित्र निषेधाज्ञा लगाएर भित्र बस्छन्। यो मैले गत वर्ष नै निषेधाज्ञा लाउने बित्तिकै यी ब्रोइलर हुनु भनेको थिएँ र त्यो नै हो अहिले पनि। यी जनताको शोषण गर्ने, जस्तो संविधानलाई तपाईँ अहिले नै भने मैले, त्यो जनता शोषण गर्ने वैधानिक कार्यपत्र हो, त्यो राष्ट्रिय देशको संविधान होइन। त्यो संविधानले लेखेको कुरामा जनताको मौलिक हकहरू यिनीहरूले जतिखेर पनि शोषण गर्न सक्छन्। जनताका मौलिक हकहरू अहिलेसम्म कानुन बनाएका छैनन्। जनताका मौलिक हकहरूका निम्ति राखिएका कुराहरूको त्यो जनतालाई पर्याप्त उपलब्धता गराउँदैनन्। जस्तो जनताले, कुनै पनि जनताले गोजीमा पैसा नभएर पैसाको कारणले मर्नु नपरोस्, उसले उपचार नपाएर मर्नु नपरोस्। कुनै पनि जनताको छोराले होइन +2 सम्मको शिक्षा निःशुल्क रूपमा हासिल गर्न पाउनुपर्छ, न उसको मौलिक हक अन्तर्गत पारेको छ। खाद्य सुरक्षा, खानै नपाएर मान्छेले मर्नु नपरोस्, संविधानमा त्यो लेखेको छ। यिनीहरू बारेमा जनतालाई थाहा पनि दिएको छैन, प्रयोग गर्नु त परै जाओस्, जनतालाई शुद्ध थाहा दिएको छैन। यिनीहरूलाई थाहा के छ? धारा 76, 1 हुने कि 2 हुने, 2 हुने कि 3 जाने, कुर्सीको बार्गेनिङ, पार्टी फुटाउने बेलामा 40% र र वा कि वा र र होइन, र वा दुइटै बाइकट हो।
कुर्सीको बार्गेनिङ।
यस्तो सत्तामा पुग्नका निम्ति होइन।
तर विश्वको उत्कृष्ट संविधान भन्छन् नि, तर कङ्गोको नागरिक थिए रे विशेष यो संविधान लेख्ने होइन, अहिले पो खुल्यो त।
त्यो सबैभन्दा राम्रो कुरो मुना मदन भनेर बिचरा कसरी त्यो मदनले दुःख पायो भनेर भन्छौँ नि, त्यो मदनले दुःख पाएको कतिजना नेपाली जनता छोराहरू अहिले मदन बनेर बसेका छन् विदेशमा गएर पैसा कमाउन गएर, ती मदनहरू तिनीहरूको बारेमा कुरो छैन। त्यो काल्पनिक पात्र होइन, एउटा घटनाक्रमलाई कविताको छन्दमा लक्ष्मीप्रसाद देवकोटाले लेख्दाखेरि मदन र ती मुनाले प्रतीक्षा गर्दा गर्दै उनको जिन्दगी जान्छ, कति दुःखदायी जिन्दगी बित्छ। मदनले कत्रो कष्ट खाएर फर्केर मुना बठा आइपुग्दाखेरि भेट्न पाउँदैन। मान्छेलाई त्यो पढ्दा पढ्दै खुब धुरु धुरु रुन्छ। यहाँ रियालिटीमा मदनहरू मरिरहेका छन्, त्यहाँ रुने फुर्सद उसको परिवारदेखि अर्कोलाई थाहा छैन छ होइन।
घर घरमा मदन मुनाको कथा छ, यो बन्छ होइन।
त्यो घर घरको मुनाको पीडा कसैलाई थाहा छैन होइन, त्यसको बारेमा कथा नि बन्दैन, कहानी नि छैन, कसैले बुझ्नु पनि चाहँदैन होइन। बरु मुनाको मती बिग्रियो भने यहाँका घर घरमा भएका मुनाको मती बिग्रियो भने बरु युट्युबर लिएर आएर उनको सत्यानाश हुने गरी होइन त्यो पर्दाफास हुन्छ। यहाँ मुनाको प्रतीक्षाहरूको केही केही हुँदैन। लक्ष्मीप्रसाद देवकोटाले एउटा कोठामा बसेर चुरोट दन्काउँदै लेखेको मुना मदनको, मदनले पाएको पीडामा पनि मान्छे रोएको छ, मुनाको पीडालाई पनि सम्झेर मान्छे रोएर आइरहन्छ। मुना मदन भने जस्तो अहिलेको त संविधान त्यस्तै हो।
तर
वास्तविक जनताको कुनै पनि काम हुँदैन। अनि यी नेताहरूलाई लुटेर खानलाई जनताले कर तिर्न पर्ने। आजदेखि मैले काभ्रेको मण्डनदेवपुरमा क्या मान्छेलाई उजागर गरेर आएको छु। बास बस्ने घर र खेती गर्ने जमिनको एकीकृत सम्पत्ति करको पैसा लिन पाइँदैन भनेर हिँडेको छु म, त पाइँदैन। र पर्सिदेखि जोरदार आवाज दिन्छु, गाउँलेले साथ दियो भने त्यो खारेज गराएरै छोड्ने हो, दिएन भने तिरस्तो। मेरो 2000ले रोकिँदैन।
त्यहाँ करोडौँ रुपियाँ पैसा चाहिँ जनताको सम्पत्ति कर भनेर धान रोपेर पैसाले धानको चामल जम्मै हिसाब गर्दाखेरि पसिनाको पैसा पाएको छैन किसानले, त्यो खेतको सम्पत्ति कर अनि अनुदान र ऋणमा बनाएको घर, त्यो घरमा बसेको बासको होइन सम्पत्ति कर भनेर कर लिएर गएर भाडा लिने। विश्वमा सम्पत्ति कर भनेर कतिखेर लिन्छ थाहा छ? अस्ट्रेलिया, अमेरिका, युके होइन युरोपियन देशहरूमा राज्यले लिजमा जग्गा दिया हुन्छ, जग्गाको मूल्यहरू त घरको मूल्यहरू राखेका हुन्छ, उसले लिजमा दिएको हुन्छ होइन, त्यो दिया हुना उसले कर लिनुपर्ने हुन्छ लिज भएको हुनाले। यहाँ पैतृक सम्पत्ति खोरे फाँडेर बनाएको घर, त्यो घर ऋण लिएर बसिया मान्छे तिर्न पर्ने सम्पत्ति कर।
होइन बोधराज सर, अब नेसनल डेको दिन प्रधानमन्त्री उपस्थित हुन त राष्ट्रिय पोसाक लाएर आउनु पर्ने होइन?
के को नेसनल डे भने त अर्काले यी डाकाहरूले कर लाउने बेला कुन देशमा के लागेको छ त्यो लिएर आएर थोपर दिन्छन्, अर्काले के दिवस मनाए त्यही गर्छन्। हामी कहाँ भ्यालेन्टाइन डे भन्ने थाहा थिएन,
राष्ट्रिय पोसाक त लाउनु पर्थ्यो नि त कमसेकम राष्ट्र प्रमुख।
जनताले भ्यालेन्टाइन डे भनेर शुद्धसँग भन्न जान्दैन, त्यो दिवस मनाउँछ। जय मसी भनेर क्रिस्चियनहरूको त्यो पर्व यहाँ भएकाहरूले कसरी मनाउँथे थाहा छैन। जेसस क्राइस्टलाई को को भनेर चिनिँदैन थियो, त्यो मनाउँछ होइन। थाहा पाएर धर्म पढेर मनाएको भएदेखि त त्यो त सल्युट योग्य थियो।
मडिङवाको ड्रेस लाएर आए प्रधानमन्त्री राति राति, त्यही पनि।
अर्काले हाई हाई भने पछाडि ह्याप्पी ह्याप्पी क्रिसमस भन्दै भोलिपल्ट बिहानै बिहानै निस्केर उ गर्छ। न क्रुस थाहा छ न केही थाहा छ। कुर्बानीको दिन गएर जति नि खाइदिने मान्छेले त्यही भनिदिन्छ। त्यो आफ्नो धार्मिक आस्थामा हिन्दूहरूको त्यस्तै छन्। यहाँ जो आफूले मानिन्छ अथवा मानिँदैन र त्यसको मर्म के हो भन्ने कुरो नबुझिकन दिने मान्छेहरू जति पनि छन्, त्यही भएर विदेशीले नेसनल डे मनाए भनेर उनीहरू स्वतन्त्र भएका थिए, कुनै देशबाट फुटेर बनेका थिए, कुनैको उपनिवेश भएर फेरि छुट्टा फुका भएका थिए, अनि त्यो भएर कोही उसबाट छुटेका थिए भने हामीहरूका के डेमोक्रेसी भन्ने हो भनेदेखि बोल्न पाइएन, त्यतिखेर बोल्नै जाने थिएन राणाकालको मान्छे, तैपनि आफ्नो त्यो कानुन बमोजिम गएर बोल्न पाउँथ्यो
सामाजिक सञ्जाल थिएन।
थिएन। अनि कानुन बमोजिम भन्थ्यो नि त, यहाँनिर यस्तो अन्याय भयो भनेर त भन्न राख्न पाउँथ्यो त होइन। पञ्चायत व्यवस्थामा बोल्न पाइँदैन भन्दै थिए होइन। हामी कहाँ मदन कृष्ण र हरिवंशहरू चर्केकै त्यही बेला हो, बोल्नै नपाएका बेला होइन। के दिउँ एक जिल्लावासी ल्याएको थिएँ 22 किलो चान्चुन होइन, खोसिदियो अर्कैले भनेर। पुस 1 गते भनेर सरकारले गाली गर्छ भने पछाडि त कहिले जन्मिया भने पछाडि पुस 1 गते भन्दाखेरि यस्तै पहिलाको जस्तै साइबर क्राइम भने जस्तो त्यो भन्न पाइँदैन भनेर थर्कायो।
त्यो बालेन
माघ मसान्तको भोलिपल्ट माघ 2 गतेको के पुस 2 गते भन्दा एक दिन अगाडि जन्मिया म भन्थ्यो होइन, हरिवंशले त्यो भनेको थियो। भनेदेखि यसरी त पुस 1 गतेलाई लिएर राखेको थियो। त्यही बेला मान्छेले बुझिनै गरी यो गाँडमाथि सानो अर्को गाँड पनि आएको थियो उनीहरूको प्रहसनमा। गाँड भने पञ्चायत राज्यलाई आएको, सानो गाँड भने चाहिँ त्यो गाउँ खर्केरे नयाँ थपिया भनेर उनीहरूले प्रष्ट रूपमा बताएका थिए। सबै पाउँथ्यो। अहिले आएर बहुदलीय व्यवस्था आए पछाडि त जम्मै भएकै हो। अहिले आएको गणतन्त्र त कि बोल्न मन लाग्यो छाडा बोले बिक्री हुन्छ, नबोले बिक्री हुँदैन। हामी पनि छाडा बोल्न थालिसक्यौँ।
होइन, बालन समर्थकदेखि डराएर झुकाएर आएका हुन् प्रधानमन्त्री, एकै मिनटमा भागे भन्ने आरोप छ।
हो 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 डराएको हो। त्राई माम त्राई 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 माम, त्यो के कारणले आएको त्यो खटाएर त्यत्रो प्रहरीलाई बिहानदेखि बेलुकासम्म भात खान नदिएर बेलुका केरा र त्यो अन्डामा टारेर त्यो प्रहरीहरूलाई दिनभरि फुर्सद नदिएर बिचरा अब तिनीहरूको काम पनि त्यति हो, 24 घन्टा ड्युटीमा लगाएर उसको 2 मिनटको कार्यक्रमलाई राज्यको करोडौँ रुपियाँ खर्च गरेर देशको जनताले चित्त बुझाएको होइन, जनताले गाली गर्न लागि जोगिनु पर्ला भनेर हिँड्यो।
एकै मिनटमा भाग्नु पर्थ्यो प्रधानमन्त्री, 5000 प्रहरी सुरक्षाकर्मी खटाइएको थियो अरे।
त्यो निरीह त्यति खच्चड के भन्नु त लाज मर्दो पद, त्यही अमेरिका घुमेर खानलाई
अमेरिकामा पनि विरोध गर्न तयार छन् रे, कालो झन्डा देखाउन।
छन् गरिदिन्छ,
राष्ट्रसङ्घको सभामा भाग लिन जाँदैछन्, त्यही पनि विरोध गर्ने तयारीमा छन् रे नेपालीहरू भन्ने।
गर्छन् नेपाली। अहिले अनुहार देख्यो कि रिस उठ्छ भने सपना पनि देख्नु नपरोस् भने जस्तो छ। मलाई यो उयो पेशी चढेन किन भन्ने मात्रै हो समस्या। चित्रगुप्त कहाँ बयान दिन्छु भने त्यो पेशी कहिले चढ्छ भन्ने कुरो मात्रै हो मलाई।
तपाईँ त हिटिङ थेरापी पनि भन्नुहुन्थ्यो।
दिनुपर्छ तिनलाई, नदिएसम्म देश बन्दैन।
देशको प्रधानमन्त्रीलाई त्यस्तो सोच्न मिल्छ र भने 2 करोड 94 लाख।
को किन प्रधानमन्त्री भएर पटक पटक जहिले नि फेल भएर ओगटेर बसे पछाडि त्यसलाई के भन्ने? जहिले नि फेल भएर ओगटेर बसे पछाडि के भन्ने?
प्रधानमन्त्री फेल हुन्।
बिरुवा सुकेको फलफुलको बिरुवा बोटै सुके पछाडि त्यो के काम होइन, त्यो के काम, त्यो दाउरादेखि उपयुक्त अर्को छैन नि त।
ऐजेरू लाग्यो त्यसो भए फलमा।
ऐजहरू लगाइसके पछाडि अनि त्यसपछि गएर तपाईँको कुनै पनि चिज गर्न सक्दैन भने गर्न सक्ने त्यो ओगटेर बस्ने किन? ओगटेर बस्ने किन? अनि आम जनताको अझ मैले भन्नुको कारण त त्यसरी ओगटे भनेर होइन, मेरो त यिनीहरूमाथिको निकृष्ट घृणा गर्न पर्ने कारण यो देशका विकृतिहरू सम्पूर्ण थाहा छ, कहाँ कहाँ के के विकृति कसले गरेको छ भन्ने कुरो कण्ठ छ।
खुलाइदिनुहोस् आज दर्शकमा खुलाइदिनुहोस्।
त्यसमाथि गिरिबन्धु ओलीलाई त, त्यो गिरिबन्धु ओलीलाई त कुन काण्डमा कसले कति घुस दिया, लाखको हजारको बन्डल कतिवटा, 500को बन्डल कतिवटा, त्यो सुद्धा कण्ठ छ।
नम्बर पनि थाहा होला अझ तपाईँलाई।
नम्बर त्यतिसम्म चाहिँ नजाउँ, तर होइन उसको दिमाग अनुसार हजारको बन्डल कतिवटा, 500को बन्डल कतिवटा त्यो सुद्धा थाहा छ भने त्यो थाहा पाई पाई र त्यसलाई कसरी अन्त्य गरिन्छ भन्ने कुरा जति उपायहरू मैले बताउँदै हिँडेको छु अहिले बजार, मभन्दा 17 गुणा बढी जान्ने छ आजको मेरो देशको त्यो के अरे थापाकाजीको सरकार प्रमुख होइन, थापा सरकारको प्रमुख, ए रामेश्वर थापाको सरकार होइन अहिलेको, योभन्दा अगाडिको प्रितम सिंहको, उनीहरूले बोले त हो नि, मैले बोले होइन, तपाईँले बनाइदिए भनेर प्रितम सिंह ड्राइभर साहबलाई भनेको थियो होइन, हो कि होइन?
बुझ्ने भाषामा बताइदिनुहोस्। देउबालै बोलेका हुन् नि यसपालको यो गठबन्धन जुराउनु उहाँको मुख्य हात छ भनेर।
अनि त्यसपछि गएर अस्तिको यो अहिलेको सरकार देउबा र होइन गिरिबन्धु ओली र वाइडबडी देउबा दुइटै मिलेर रामेश्वर थापाले बनाइदिए धन्यवाद भनेर भनेकै हो भन्यो भने होइन।
देउबाले स्वयं भनेकै हुन् यो कुरा त हो।
यो अनि यो अहिलेको क्याबिनेट भनेको रामेश्वर थापाकोले सिर्जना गरेको होइन, ससुरा बुहारीको क्याबिनेट, ढकन छाप सरकार, जसको होइन यसको डिजाइनर होइन डाइरेक्टर जे भने पनि रामेश्वर त्यो थापाकाजी, त्यति होइन, त्यहाँभन्दा बढी अरू छ।
आफू पनि काम नगर्ने, काम गर्ने युवाहरूलाई पनि घेराबन्दी पार्ने होइन, बालेनलाई त जसरी पनि सक्छु भन्छन्।
अनि यस्तो काम गर्नु घेराबन्दीमा पार्ने। आज तपाईँको बालनलाई त्यो रुद्रमतीमा परेका समस्याहरू हेर्नुहोस्, भत्काको 1 वर्ष भयो बनाउनलाई त्यहाँ एकदम डिजाइन बनिसकेको छ, त्यहाँको स्वरूप बनिसकेको छ, गार्डन कस्तो बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको पहिले तयार भइसकेको छ। बस इम्प्लिमेन्टमा जान पर्ने स्टे अर्डरले रोकेको छ। स्टे अर्डरले रोकेको ठाउँमा राज्यले कानुन बनाएर सदनले बनाइदिनु पर्यो नि त, नगरपालिकाले त कानुन गराउने हो, त्यो ऊ बनाउँदैन, कानुनी रूपमा फैसला हुँदैन, त्योबाट रोकिया छ। अर्को आम जनताको जमिन परेको छ नि त, निर्देशिका जे छ त्यो अनुसार मात्रै जान पाउने हो नि त स्थानीय पालिका बन्या। तर
कानुनभित्र टेकेर जानु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
कानुनमा जे जे कमजोरी छ त्यसलाई सुधार गरिदिन पर्ने र ताली पड्काइदिन पर्ने झुट बोल्ने संस्था बानेश्वरमा बसेका छन् ती अखाडोमा होइन, बौला पागलहरूको अखाडोमा
धेरैले सुधार गृह भन्छन् अहिले।
अखाडो त्यो सुधार गृह के को सुधार्ने त, झुट बोलेर मान्छे बिगार्ने ठाउँ त हो, मान्छे पागल बनाउने ठाउँ हो होइन। त्यो खराब ठाउँमा गएर त्यहाँ मान्छेहरू बसेका छन्, उनीहरू ताली पड्काउँदैनन् अनि काम नहुने उसका दिन बिताइदिने। यिनीहरूलाई पो मेलम्ची ढिला गरे कमाइ खाएको खाइथ्यो, अपर तामाकोसी ढिला गर्दा खाएको खाइ गर्न पाइन्थ्यो, फास्ट ट्र्याक ढिला गऱ्यो भने बजेट थपेर भेरिएसन थपेर त्यहाँबाट कमिसन उठाएको उठाइ गर्न पाइन्थ्यो होइन। अनि यिनीहरू प्रोजेक्टहरू लन्च गर्नलाई ढिलो गराइदियो भने त्यस पछाडि हतारमा काम गर्ने बेला पैसा पाइयो, त्यो खाना निम्ति यिनीहरू जनता ठग्नका निम्ति। त्यही भएर त भन्दैछु नि, यिनीहरूको यो संविधान भनेको जुन अस्ति मनाइयो 3 गते, जसलाई मैले 2077 सालमै साङ्गे गरेर छोडिदिएको थिएँ यो काम छैन भनेर, त्यो संविधान यिनीहरूलाई ठगी खानका लागि वैधानिक पत्र मात्रै हो त्यो, आम जनताको लागि त्यसका कुनै पनि धारा उपधाराहरू प्रयोजन भएका छैनन्।
नेता एमालेका नेताहरू बालेनले भत्काए मात्रै काम गरेनन् भन्ने अनि अवरोध गर्ने, गर्न नदिने, जस्तो बजेट पनि 29% भन्दा खर्च गर्न सकेनन्, कामै गर्न दिएनन्, फ्रिज गराए, फेलियर बनाउन खोजिरहेछन्।
र गर्न नदिने भत्काएर छोड्यो भन्ने।
त्यसो भए
ए चोबो लाएर घाँसा माना लिएर गएर मुखमा चोबो लगाएर अनि त्यस पछाडि गएर गाई बाँधेर छोडिदिने, अनि त्यत्रो घाँसको माना राख्दाखेरि पनि भोकै आयो भनेर भन्ने त्यो प्रविधि भयो नि त यो। अनि त्यही भएर जनताले गर्दा गर्दै पनि गर्न नदिएको कारणले लुसु लुसु गर्थ्यो, हल्ला खल्ला केही नगरिकन काम गरेर बसिराख्या भएदेखि बालेनलाई आफ्नो नगर क्षेत्रभित्रको दुई चारवटा काम गतिलो गरेर देखाएर नाम राखेर जान्छु भनेर निस्किया हुन्थ्यो, भोलिको राजनीतिक भविष्य बनाउँछु भन्या हुन्थ्यो। तर त्यो बन्दै गर्दाखेरि त यहाँको काम बनिसकेको हुन्थ्यो नि, जनताले सुविधा पाउँथ्यो नि त। भने अब अहिले कानुन एउटा बनाइदिने, कानुन गर्न नदिने, त्यो सबै काम बानेश्वरमा बसेर गर्ने, उनीहरूलाई लुटेर खाने चाहिँ उतिखेर थपेर ताली पड्काइहाल्ने, लुटेर खाने काम चाहिँ होइन, नत्र अरू छैन। अब अस्ति त्यत्रो समिति बनाए सहकारी पीडितहरूको 2 महिना त्यो होइन, त्यो 7 सालतिर डाका भन्थे, 7 सालमा त बरु डकैत गरेका थिएन, स्वयं काङ्ग्रेसले डकैती गरेका थिएन। अहिलेको डाका काङ्ग्रेस, जनता मारा, जनता लुटेरा, लुट्ने वैधानिक लुटेरा काङ्ग्रेसले 2 महिनासम्म त्यो सदना हल्ला मात्रै गरेर जनतालाई लगायो सहकारीको पैसा ढिला गराउन, जो आफै अरबौँ रुपियाँ पैसा सहकारीको ठगेर खाएको छ। अर्को एमाले काङ्ग्रेसलाई माफ गर्ने गरी सहकारीको पैसा ठगेर खाएको छ होइन। वैधानिक ठग पार्टी एमाले, वैधानिक ठग पार्टी, भ्रष्टाचारको सिङ्गो पार्टी भ्रष्टाचारी, सिङ्गो पार्टी भ्रष्टाचारी भएको एमाले त्यसले सर्वस्व खाएको छ।
नीतिगत भ्रष्टाचारी,
समिति बनाएर 3 महिना 4 महिना त्यो लगाए, 2 महिना त्यो 4 2 6 8 महिनासम्म जनता सरले ओहो विधेयक आउँछ के गर्छ भने पछाडि यहाँ हिजो विधानको लिएर आएर त्यो रवि लामिछानेलाई दोषी बनाउने बेला अब काहीँ दोष भेटिँदैन, काहीँ दोष नलाई हुँदैन, कसैको राजनैतिक रूपमा जोगाइदिन पर्ने छ होइन, कसले राजनीति छोड्ने, कसको समूह पार्टीले छोडिदिने रे, कसैका कसैको व्यक्तिले छोडिदिनु पर्ने रे, दुइटालाई छोड्न नपरी गरी मिलाएर नरबा कुञ्जर अश्वत्थामा हत हत युधिष्ठिरले झुट बोले गरेर त्यहाँ प्रतिवेदन बोकेर लिएर आए। चाहेमा कारवाही गरेर लिएर गएर थुनिहाल्न पनि मिल्ने, उतिखेर तपाईँ हामी जस्तो हो भनेदेखि रवि लामिछाने थुन्नलाई एक दिन पनि लाग्दैन चाहेमा, नचाहेमा त्यो रवि लामिछानेलाई दाग पनि लाग्दैन।
त्यो अराको कर्मचारीलाई चाहिँ उहिले पक्राउ परेको छ, पैसो हाल्ने एउटा 20,000को तलब खाने कर्मचारी, फाइनेन्सको सामान्य कर्मचारी।
पक्रा परिसकेका छन्। 20,000 तलब खाएर तेरो काम त्यही हो, यति गएर पैसा हालेर आइज भन्ने मान्छेलाई चाहिँ खाइदिएछ। करोड करोडको लगानी गरेको छ, व्यक्तिको खाता हाले खाइन। एकाउन्ट पे चेक हुन्छ नि त, करोड करोडको ऋणी भए पछाडि त 10 लाखभन्दा बढी त चेक क्यास साट्नै पाइँदैन त। ख्वात तल्लेर गएर गोर्खाको मिडियामा हालेको छ, सुई सुई पैसा झिकेर खाएको छ, त्यो जम्मै बाँडेको छ, चाहिने नचाहिने गरेको छ, 25 करोडको सम्पत्तिलाई 50 करोड बनाएको छ। उसै त ठग्नु नजान्ने जिबिराई, त्यसमाथि सहकारी पनि उसकै, यताबाट निर्णय पनि उसकै, काहीँ केही गर्नै नपर्ने।
एउटा धरहरामा हेर्नुहोस् त, केपी शर्मा ओलीले दुई दुई पल्ट उद्घाटन गरेर नाटक देखाइरहेछन् होइन,
कसले अर्को एउटाले पनि भनेको सुनेको थिएँ, फेरि पनि गर्छ भनेर रङ लगाइदिने पनि गर्छन्।
अझै धरहरा फेरि।
मेलम्ची देख्नु भयो भने तपाईँले कतिजना प्रधानमन्त्रीले कतिचोटि उद्घाटन गरे, वास्तवमा बन्न बाँकी अझै 3-4 वर्ष लाग्छ।
यो धरहरामा पनि बालेनसँगै पङ्गा खेल्न खोजेका हुन् कि यो तमासा देखाएर?
फटाफट काम गरे हो, को तमासा त हो नि। अब एउटा हुतुतु खेल्नलाई काहीँ केही नभेटेर बालनीसँग गएर नातिसँग खेलेर बस्नेले दिमाग बिग्रिया सर्ट भए मान्छेले देश चलाएर के काम?
जसले 2 करोड 94 लाख हाराहारीको प्रतिनिधित्व गरेर देश चलाउँछ, एउटा 8 लाख हाराहारीको एउटा नगर प्रमुख काठमाडौँ महानगरपालिकाको बालेनसँग, त्यो पनि अब यही केन्द्रीय सरकारको माताहतको एउटा स्थानीय निकायको एउटा प्रतिनिधिमाथि तछाड मछाड गर्छ, किलकिले पक्रिन सक्छ होइन, लाजामर्दो कुरा हो।
3 वर्ष भयो अस्ति, लाज मर्दो भने काहीँ कतै कस्तो चाहिँ प्रतिस्पर्धा देखेको छ त्यसले। प्रतिस्पर्धी पनि जम्मा 63,000 भोटलाई 70,000को कोअर्डिनेसन गरेर 70 लाख भोटको कोअर्डिनेटरको रूपमा गएर होइन कसलाई पेले बा 63,000 भोटलाई लाज मर्दो 72,000 भोटको नेतृत्व गरेर गएर 63,000लाई पेले होइन।
मिल्ने यो सुहाउने प्रतिस्पर्धी पनि होइनन्। बालेन शाहलाई 63,000 भोटलाई।
यस्ता पाङ्ग्रेहरूका यिनका नि गफ गरेर बस्नु, यिनको नि नाम लिनु
होइन, धेरैले यो पार्टीको कार्यकर्ताले, विशेष गरी एमाले युवा नेताहरूले जसरी बालेन शाह इन्द्र जात्रामा नगइसकेपछि नेवार विरोधी भनेर हुइम छोडे, त्यसको भोलिपल्टै गएर फेरि त्यो एउटा माहौल क्रिएट गरे इन्द्र जात्रामा भनेपछि ओली बहिष्कार गरेका रहेछन् बालेन शाहले, स्पष्ट भएन अब।
हो, एकदम गरेकै त्यही त हो नि। एउटा बालेन शाहले एउटा केसम्म गरेका रहेछन् भने काठमाडौँको नेवारको इन्द्र जात्रा जुन सौहार्दपूर्ण तरिकाले मेलमिलापको तरिकाले र उनीहरूकहाँ त्यहाँ त्यो जात्रा सकिँदाखेरि पनि इष्टमित्रको भोज बाँकी छ भने इन्द्र जात्राको भोज दसैँसम्म पनि खुवाउँछन् उनीहरू। उनीहरूको भाइचाराको त्यस्तो भएको ठाउँमा त्यहाँ ओली पनि र बालेन पनि सँगै जाँदाखेरि अनि त्यो दुई समूह बिचमा इन्द्र जात्रा होइन बालेन जात्रा होला कि भन्ने उसले गिरिबन्धु ओली आओस्, अब देशको प्रधानमन्त्री आओस् खाओस् जाओस्, मैले किन भिड गर्नु भनेर आफू साइड लगाइदिया हो बालेन, आफू साइड लगाइदिया ताकि धर्ममा असर नगरोस् कार्यमा,
बालेनको फोटो नि त्यहाँ पचाउन चाहेनन् भनेपछि बालेन उपस्थित हुँदा के हुन्थ्यो होला?
होइन। त्यही भएर त भन्दैछु नि, यसको मती त अहिलेको प्रधानमन्त्रीको त हिरण्यकश्यपको रहेछ मती भनेर भनिसकेँ त मैले त्यही दिन। किनभने हिरण्यकश्यपले आफ्नै छोरोलाई नारायणको नाम जपो रे भनेर, आफ्नो शत्रुको नाम जपो भनेर तेलको कराईमा आफ्नो छोरो हालेको थियो। यो प्रधानमन्त्री अभिभावक रे देशको। जनता छोराले मन परे मान्छेको फोटो लाएर भन्दैमा त्यसा दबेट्दै जानु भनेको त्यो नारायण भन्ने प्रहलादलाई तराई कराईमा हाल्नु हिरण्यकश्यपको मती र देशको जनताले मन परेको मान्छेकोलाई फोटो लाउँदाखेरि त्यसलाई पक्रिन जाने गिरिबन्धु ओलीको मती के फरक? दुईटाको तुलनामा फरक के?
जति घेराबन्दी पार्न खोजे पनि बालेन शाह गल्नेवाला देखिएनन् होइन अब?
किन गल्नु पर्यो? सत्य काम गरे भए पो। बालनलाई गलाउने भनेको चिज होइन, गलाउने भनेको कुनै चिजहरू घिउलाई चिसोमा राखेर गल्छ?
होइन, अब प्रधानमन्त्री त विरोध गर, 23 लाख कार्यकर्ता छौँ, एक एकजना तान्दाखेरि 46 लाख हुन्छ, बालेनलाई नि टार्गेट गर भन्छन् नि घुमाउरो पारामा।
अनि कसले त्यहाँ त्यो बोल्या भएर त्यो 46 लाख हुने भइदिया भए अहिले यो हालत हुन्थ्यो।
केपी ओलीले भनिसके।
त्यसरी आयो 46 लाख कतिजना छोडेर हिँडिसके, यिनीहरूकै 46 लाख बढी हुन्छ अरे। त्यहाँ पहिलेको याद गरे हुन्छ 33 लाख भोट लिएर आएको पार्टी, 33 लाख भोट लिएर आएको पार्टी 5 वर्षको भोट 92 लाख भोट खस्दाखेरि 92 लाख सदर मत हुँदाखेरि 33 लाख भोट लिएर आएको पार्टी, सुन्न न, अनि 32,50,000 भोट लिएर आएको काङ्ग्रेस 27,50,000 र 28 लाखमा झरे, 5-5 लाख भोट घट्यो।
समानुपातिकको ठुलो दल।
कति भोटमा? 92 लाखबाट 1 करोड 10 लाख मत खस्दाखेरि 1 करोड 2 लाख मत सदर मत हुँदा 10 लाख सदर मत बढ्दाखेरि 5-5 लाखका दरले भोट घट्यो भने पछाडि कति चाहिँ माथि उम्रिया रहेछ? के हिसाब गरेर बसिरहेको छ? हिसाब हामीले त्यहाँबाट देखेको छ।
एकै रातमा 1 लाख फलोवर्सै घट्यो नि, ती पनि त बिचकै माहौल होला नि, तहस नहसै हुने हो त मिसन 84।
हो बिच क्या होइन?
अब पुराना दलहरूको
यी पुराना दलहरूको त्यो त म भन्दिनँ, किनभनेदेखि यहाँ लाउके र झाउकेहरू होइन कहाँ फेसबुक गाने अहिले गाडीमा चढेर कार्यक्रमका दिन झन्डा लाएर हिँड्ने त्यो अब के त्यो भिजिलान्ते कि के भन्छन् नि, दुई चार पैसा खाएर अथवा केही खान्छु भन्ने आश पाएकाहरू झन्डा बोकेर ब्रुक ब्रुक उफ्रिनेहरू छन् नि त, लाउकेहरू छ सडकमा छन्जेलसम्म यिनीहरूको अस्तित्व अझै बाँकी रहन्छ होइन, अस्तित्व बाँकी रहन्छ होइन।
फेसबुकको राजनीति गर्ने।
झारपातहरू पलाएको पलाइ गर्छन्, बोट बिरुवालाई मात्रै हुर्काउनलाई गोडमेल चाहिन्छ, झारपातलाई हुर्काउन गोडमेल चाहिँदैन। झारपातहरूको समूह खान पाइन्छ अरे भने पछाडि जहाँ जे छ फोहोर उम्रिया ठाउँमा झार सप्रिन्छ, ती यी फोहोर भएका ठाउँमा झार सप्रिया हामीले देखेका छौँ। अहिले भन्न सकिँदैन, तर यिनको अन्त्य निश्चित छ।
जस्तो दुर्गा प्रसाईलाई जुन अदालतबाट पक्राउ पुर्जी जारी भयो, साइबर क्राइमको आधारमा भनिएको छ, फेरि पक्राउ पनि पर्दैनन्, घर बाहिर प्रहरीले घेरा हालेर बस्छ, दुर्गा प्रसाई घरभित्र मिडियाको तमासा गरिरहेछन्। यो के को सुटिङ भइरहेछ दुर्गा प्रसाईको घरभित्र?
यही यसैलाई भनिन्छ नौटङ्की। दुर्गा प्रसाई थर्काऊ, बाहिर आन्दोलन गर्नु नदेऊ अनि आफू जोग्य। पहिला पनि त्यही गरे त हो नि, दुर्गा प्रसाईलाई माइतीघर मण्डलामा अर्को अरली काँडा लिएर गएर छेके, बाह्र हाले, अरली काँडा बाह्र हाले पछाडि गएर तिनकुने भनेर राखियो, अनि त्यस पछाडि बल्खु कटाइयो, यहाँ निषेधाज्ञा लगाइयो।
बल्खु ए
बल्खुमा लिएर गए पछाडि भोलिपल्ट तिनकुनेमा आन्दोलन गर्छु भने पछाडि यी आन्दोलन गर्नेलाई इजाजत ल्याएको छैन अरे, लाजको पसारो। विरोध गर्नलाई इजाजत लिएर गरिन्छ। ए गिरिबन्धु ओली म तिमीलाई के नाम राखौँ भनेर मैले सोधेर राख्ने हो र?
आन्दोलनको स्वरूपै तोकिएको ठाउँ पनि हुन्छ र विद्रोह भनेको कुनै सभा हो र त्यो?
हामी कृति अनुसार खोजेर नाम राख्ने हो त। हो सभा हो, सम्मेलन हो, भोलि बिहानको कार्यक्रम राखेको होइन, आम जनताहरू राखेर कार्यक्रम शान्ति एउटा कार्यक्रम राख्न लाग्या भए पो अनि मान्छेलाई अप्ठ्यारो पर्छ कि पर्दैन, त्यसलाई अप्ठ्यारो नहोस्, कुन ठाउँमा गर्ने, शान्ति सुरक्षा कसरी दिनुपर्ने हुन्छ, त्यसको व्यवस्थापन गर्न पो सिडिओसँग इजाजत लिने नि।
विद्रोह भनिएको छ।
ढुङ्गा हान्नलाई इजाजत लिन्छ, ढुङ्गा हान्न इजाजत लिन्छ, इजाजत लिँदा ढुङ्गा हान्नलाई इजाजत दिन्छ कि लिन्छ? दिनेले दिन पनि मिल्दैन, लिनेले लिन पनि मिल्दैन। हान्नेले ठोक्न मिल्छ, ठोके पछाडि क्षति भयो तिर्नु पर्यो, सक्यो भने, सकेन भने भाग्नु पर्यो। आन्दोलन हुने त हो।
पेलेरै जाने हो।
आन्दोलन के त? अनि तिनीहरूले रेलिङ भाँच्या किन त एमाले? अनि त्यो पेटीको ढुङ्गा उठाएर फुटाएर लिएर गएर सडक जाम गराएर हान्या किन रे? त्यो त यो यसलाई सोध्नु, गहनेलाई सोध्नु।
गाडी किन जलाएका, टायरहरू किन जलाएका?
हिजो गाडी किन जलाएको? सरकारी गाडी दिने बित्तिकै प्राइभेट गाडी सुद्धा जलाए होइन? बाटो छेक्ने, रुख काट्ने, हाँगा भाँच्ने, पुल काट्ने, नचाहिने जति जम्मै गर्ने अहिले सत्तामा, अर्काले गर्नु हुँदैन रे।
अबको विकल्प भ्रष्टहरू खेद्ने, यो व्यवस्था फाल्ने के आन्दोलनै हो?
हो, एकदम एकदम एकदम।
आन्दोलन हो, सडक सङ्घर्ष हो।
अब यिनीहरूलाई 10% भोटले जितिँदैन, त्यसकारण आन्दोलनै हो। तपाईँलाई म महाभारतको युद्ध दिन्छु। यदि महाभारतका बेलामा गणतन्त्र थियो र जनताले भोट हाले भए दुर्योधनले हार्थ्यो। उसका 11 अक्षौहिणी सेना थिए, पाण्डवहरूसँग 7 अक्षौहिणी मात्रै। चुनाव भएको भए त 4 अक्षौहिणी बढी ल्याउँथ्यो त भोट, हो, दुर्योधन हार्थ्यो। त्यसकारण चलाएको हो बाण, ठोकेको हो। आवश्यकताको सिद्धान्त त्यही हुन्छ, ठोक्ने हो।
अब दसैँपछि आन्दोलन सुरु छ भन्दैछन्, महासङ्ग्राम, आन्दोलनको महासङ्ग्राम।
दसैँ पछाडि जम्मै मिल्ने ठोक्ने। अब महासङ्ग्राम छ, अनि अर्को के रे राष्ट्र बचाउ अभियान छ, सहकारी जोगाउ अभियान छ, सहकारीको पैसा ल्याऊ अभियान छ, डाकाहरूलाई कारवाही गर अभियान छ, होइन? अनि हाम्रो जात जातले खुसी भएर बच्न पर्ने ठाउँ चाहिएको छ।
धार्मिक आन्दोलन होला, धर्म बचाउ आन्दोलन होला,
अनि त्यस पछाडि गएर धर्मनिरपेक्ष होइन, निरपेक्ष, त्यो निरपेक्षबाट खारेजी गरेर सापेक्ष चाहियो भन्नुपर्ने छ, होइन?
खारेजीको आन्दोलन होला।
यी सबै छ नि। अनि यो सङ्घीयता फाला अभियान छ, सङ्घीयता जोगाउ अभियान छ, सब आउँछ, एकै ठाउँमा आउँछ।
एक कित्तामा आउँछ।
अब नानीका बा र रवि त मिल्ने रे,
ए
नानीका बा र रवि त मिल्ने रे भने पछाडि अरूको त कुरै छोडिदिनु न।
अन्तिममा छौँ।
सबैभन्दा नयाँ रासोपा र अनि नानीका बा जसको विरोध गरेर खुलेको एकता गरेर सडक आउनेको छलफल भइरहेछ भने पछाडि बाँकी रहने चाहिँ के? त्यो गिरिबन्धु ओली र वाइटबडी देउबा रामेश्वर थापाको सरकारका विरुद्ध आउँछन् जम्मै।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ।